संस्करणमा यहाँ उपस्थित भएका छौँ। यहाँ उपस्थित सम्पूर्ण साहित्यकर्मी स्रष्टाहरूलाई नगर प्रमुखको तर्फबाट, मेरो टोखा नगरपालिकाको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै खुसी लागेको छ। संसारमा सबभन्दा प्यारो चिज के हुन्छ भने आफ्नो शरीर। सबैलाई यो अद्वितीय हो। अन्त सबैले भन्छ मेरो छोरा प्यारो, मेरो नाति प्यारो, नातिनी प्यारो भन्छन् होइन। तर अप्ठ्यारो अवस्था आयो, एकदम असहज अवस्था आयो भने पहिला आफू आफ्नो शरीर प्यार गर्छन्। यो हामीले विभिन्न उदाहरण दिन सक्छौँ। भूकम्पको बेलामा होइन, छोराछोरी श्रीमतीसँगै सुतिरह बेलामा जब भूकम्प आइसकेपछि कहाँ त्यो छोराछोरी र श्रीमती सम्झिन्छ पहिला होइन, पहिला आफै दौडिन्छन्। अनि त्यसपछि पछि तल पुगेपछि मेरो श्रीमती खोइ, छोरा खोइ, नाति खोइ भन्छन्। यो मानवीय स्वार्थ हो। त्यसकारण जसले आफ्नो शरीरको माया गर्छ नि, त्यो चाहिँ समाजको उत्कृष्ट व्यक्ति, प्रतिष्ठित व्यक्तिको रूपमा गणना हुन्छ अरे क्या। त्यसकारण यो शरीरलाई स्वस्थ बनाइरहनको लागि अत्यन्त जरुरी छ र यसैको सचेतनापूर्वक तपाईँहरूले जसरी साहित्यमा कलम चोपेर समाजलाई एउटा जुन मार्गदर्शन दिनुभएको छ, त्यसै गरेर यो चाहिँ मानसिक रूपमा तपाईँहरूले त्यो दिनुभएको छ भने अब शारीरिक रूपमा पनि दिनुपर्छ भनेर यो तपाईँहरूले साङ्केतिक रूपमा समाजलाई उदाहरण दिनको लागि यो जुन यो साकाथोन कार्यक्रम गर्नुभयो, अत्यन्त सराहनीय काम गर्नुभएको छ। म आयोजक यो संस्थालाई धन्यवाद दिन चाहन्छु, सलाम पनि व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहोस् भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु र यसले पक्कै नै समाजलाई परिवर्तन गर्ने महत्त्वपूर्ण भूमिकाको रूपमा यसले लिन्छ भन्ने मैले विश्वास लिएको छु। र आज गणतन्त्र दिवस नेपाली दाजुभाइ दिदीबहिनीहरूको अतुलनीय योगदान, अविस्मरणीय योगदान, बलिदानीपूर्ण सङ्घर्ष मार्फत गणतन्त्र देशले पाएको छ। हुन त मान्छेले विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू दिइरहेका छन्। योभन्दा त पञ्चायतै ठिक, योभन्दा त राजै ठिक भन्ने किसिमका उदाहरणहरू पनि समाजमा देखिन्छ। तर यो संसारमा सबभन्दा उत्कृष्ट शासन व्यवस्था भने गणतन्त्र व्यवस्था हो, जसले जनताको छोरो राष्ट्रपति बन्नु पाउँछ। योभन्दा अगाडि कोही नेपालमा जनताको छोरो राष्ट्रपति बनाएको छ होला? अहिले शासन व्यवस्था परिचालन गर्ने सवालमा केही कमी कमजोरी भयो होला, तथापि म यो टोखाको नगर प्रमुख दुईपल्ट, मैले 2074 सालमा नगर प्रमुख सम्हाल्दाखेरिको टोखा र आज टोखा कति परिवर्तन भएको छ तपाईँहरूले महसुस गर्नुभएको छ। आज भनेको मतलब मलाई लाग्छ म हिँड्दाखेरि हरेक सडकमा मत माग्दाखेरि हिलो टेक्दै धुलो टेक्दै हिँडेको व्यक्ति म हिँडेँ। 7 वर्ष धेरै भएको छैन, तर आज म दोस्रो कार्यकालको नगर प्रमुख देख्दा धेरै बाटाहरू चिल्लो भएका थिए, धेरै भनेको मतलब तपाईँ कामहरू भएका थिए र नगर प्रमुख फेरि तपाईँलाई जिताउनु पर्ने रहेछ भनेर नागरिकले, नगरवासीहरूले होइन त्यो किसिमको भूमिका खेलेर म फेरि दोस्रो पटक नगर प्रमुख भएँ। त्यस कारण स्थानीय सरकारले हरेक ठाउँमा परिवर्तनका सङ्केतहरू दिइरहेका छन्। यसको उपलब्धि भने गणतन्त्रको उपलब्धि हो होइन। तसर्थ यस्ता गणतन्त्रलाई स्थायित्व राख्नको लागि व्यक्तिको भन्ने सन्दर्भ होइन। आज तपाईँ रामवरण यादव भए देशका राष्ट्रपति, विद्या भण्डारी भए, त्यसपछि अहिले अन्य होइन अब रामचन्द्र पौडेल भए, भोलि तपाईँहरू पनि हुनसक्छ, तपाईँको छोरा नाति हुनसक्छ होइन, तर जनताको छोरो त भयो त होइन। पहिला हामी भनेको त अहिले भनेको त हामी सार्वभौम सत्ता जनताको रूपमा अहिले परिभाषित छौँ। यो गणतन्त्र आइसकेपछि योभन्दा अगाडि हामी के थियौँ? प्रजा थियौँ, प्रजा होइन। अब हामीले पनि नजिकबाट राजधानीको हामी जन्मेका हौँ, तपाईँ दरबारलाई कतिसम्म चाकडी गर्नु पर्थ्यो होइन। अब यी यावत समस्यासँग हामी जुझ्दै आएका व्यक्ति हौँ। यसमा पनि खरो रूपमा साहित्यकारहरूले लेख्नुपर्छ। भोलि भनेको मतलब न ज्ञानेन्द्रले सत्ता पल्टाइदिइहाल्ला कि हामीलाई अप्ठ्यारो बनाइदिइहाल्छ कि भन्ने किसिमको मानसिकताबाट हामी टाढा रहनुपर्छ होइन। गणतन्त्र दिगो गराउनुपर्छ। त्यसैले यसैको उपलक्ष्यमा आज तपाईँहरूले यो साकाथुनलाई पनि गणतन्त्र दिवस मनाउने हिसाबले गरेको भए गणतन्त्र दिवस जिन्दाबाद, साकाथुन भनेको मतलब गरौँ भने ठ्याक्क अझ राम्रो हुन्छ होइन।
यसरी अगाडि अब आगामी दिनमा यो फेरि संयोग पनि मिलेको छ, यसरी अगाडि बढ्नको लागि म अनुरोध गर्दै फेरि मेरो कार्यक्रम त्यहाँ नगरपालिकामा सबै झाँकीसहितको जुलुस अहिले खुलामा जाँदैछ, त्यहाँ फेरि म शहीद मन्दिर पुग्नुपर्ने भएको हुनाले मैले यहाँसम्म समय लिन सकिनँ र सबैको जय होस्, सबैको शुभ होस्। धन्यवाद, नमस्कार।